हेलो नमस्ते, good morning everyone, welcome again in our channel Bhumi Village Vlogs. Bhumi Village भ्लग्समा हाम्रो सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज चाहिँ म भोजपुर जाँदैछु, किनभने युएसएबाट एकजना म्याम औरेलिया लरेन्सले चाहिँ हामीलाई सहयोग रकम पठाइदिनु भएको छ, जम्मा 14,000 रुपियाँ। अनि 1,000 चाहिँ जङ्गलम्यान दाजुलाई, 1,000 चाहिँ यहाँ अनिता हाम्रो भान्जीको।
नमस्कार भाइ,
हजुर नमस्कार दिदी, छोरीको लागि चाहिँ म भोजपुर जान लागेको दिदी।
कता लाग्नु थाल्नुभएको हो र?
हजुर, अनि त्यसको लागि चाहिँ म रिसिभ गर्न जाँदैछु दर्शकबिनहरू। यता माया दिदी पनि आउनु हुँदैछ। कता दिदी? अनि तपाईँ?
ए नमस्कार, म त दिक्क लागेर आज माथि रुमबाट यता आएको, पुरा जाडोले यस्तो गरेर छु।
नमस्कार दिदी, नमस्कार। दिक्कै लाग्यो दिदीलाई। ए किन नि जाडो भयो? हजुर दिदी के खानु छ? तातो पानी
होइन, म केही खान्न, म त अब थर्मसमा पानी हुन्छ, अब औषधि खाने मान्छे बिहान, अनि यसो आफैले यस्तो खानेकुरा बिस्कुटहरू ल्याएको हुन्छ खाएर।
अन्डाहरू सकियो तपाईँको? ल
अन्डा खै राख्न दिएको, केटाकेटीले खायो कि के गरे गरे अस्ति।
छैन छ। जङ्गलमा आएको समस्या भयो तपाईँको रहेछ।
त्यही त नि, अब चस्मा ल्याउन हल्लाम भने नि अब
चस्मा म ल्याइदिन्छु नि त, त्यो कसलाई भनिराख्नु नि भान्जीलाई।
फेरि अब मिटिङमा जानुपर्ने छ
को चाहिँ मिटिङमा?
मेरो
तपाईँ कहिले जानुहुने?
29 गतेको मिटिङ,
आज कति?
आज 25 26
त्यसो नै हाल्नुहुने रहेछ है। ल्याइदिने नि भन्नुहोस् न, म त्यहाँ दाजुले तयारी गरिदिनुहुन्छ कि म ल्याइदिन्छु?
29। खै के गर्नु म सल्लाह गर्छु, फोन गर्छु।
हजुर हस् हुन्छ। ल दिदी लु बस्नुहोस् है त।
हस् हस्, ल राम्रोसँग जानु, शुभ यात्रा।
लु आगोहरू ताप्नुहोस् न। हस् हुन्छ दिदी, म हिँड्दै जानु पर्ने दिदी, म त गाडी पनि प्याक रहेछ।
होइन अब एक्लै अब हो र यस्तोमा।
हजुर
अनि राजाङ पनि आउनुभएको छैन, पानी परेर होला,
पानी परेर होला दिदी।
बिहानको सिम पनि भएन अब।
हजुर म चाहिँ हिँड्दै हिँड्दै होइन जान्छु।
ल ल राम्रोसँग जानु। अहिले म सल्लाह गर्छु, बुढो यो भन्नु होइन कि विरोध भन्दा नि ओ आएन भनेर खोजी हुन्छ।
हस् हस्। ए हजुर भोजपुर लाग्यो है दर्शकवृन्दहरू। आज चाहिँ गाडी चाहिँ फुल प्याक छ भन्दै हुनुहुन्थ्यो बिहान दाजुले अघि फोन गरेको। अनि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु अन the foot. अघि पनि भनिसकेँ दर्शकवृन्दहरूलाई, औरेलिया लरेन्स म्यामले चाहिँ हामीलाई सहयोग रकम पठाइदिनु भएको, त्यो चाहिँ विशेष गरी लिन जाँदै गरेको। पानी पनि पर्ला जस्तो छ मौसम। जङ्गली म्यान दाजुकोमा आइपुग्यो। सञ्जीव भाइको घरमा आइयो त, आइपुग्यो। सञ्जीव भाइ के गर्दै हुनुहुन्छ त? के गर्दै हुनुहुन्छ त? नानी बाबाहरू त जोन्सन पो रहेछ त। ल कहिले आएको जोन्सन? कहिले आएको कान्छ?
हिजो यो म त पकाएको।
ल ह्यान्डसम। बाउ कता जानुभयो? बाउ यहाँ लाइट लगाइदिनु ल, बाउको लाइट के।
के हो? कहाँ जानु
म भोजपुर जाँदै हेरेको
एनिमलसँग चाहिँ दुईजना मात्रै, तिनजना।
गयो। यो लाइट ल बाबाको लाइट लगाइदिनु ल। आमा जोन्सन चाहिँ निकै राम्रो भइरहेछ है, निकै राम्रो भइरहेछ हौ। हजुर के गरिदिनुहुन्छ भाइ? खोइ कान्छ?
हामी त यत्तिकै त चार उठिहाल्छ।
ए ल अहिले म ठ्याक्कै बाजे आइपुगेँ दर्शकवृन्दहरू। आज म हाइड्रोको बाटो जान्छु, पिकुवा खोलाको किनारै किनार सधैँ यता कुकुमको बाटो जान्थेँ हिँडेर। आज यही पिकुवा खोलाको किनार किनार जाने, अनि तल सेती बगरबाट चाहिँ गाडी चढेर जान्छु दर्शकवृन्दहरू। खोइवा खोला हो यो। यहाँ चाहिँ काठको पुल, अहिले त खोला पनि सुकेर केही छैन। अनि यहाँ चाहिँ चापेटरहरू, यो के पो छ यो एलपीहरू रहेछ यहाँ। कसर पनि छ यता तलतिर, गिटी बालुवा कुट्ने कसर यता रहेछ। साथीहरू चाहिँ आगो ताप्दै रहेछ। मौसम जाडोको मौसममा गिटी कुट्ने कसर चाहिँ यहाँ चाहिँ ए यसरी चाहिँ काम भइरहेको छ। यो एक वर्ष जस्तो भइसकेको छ, लगभग एक वर्ष जस्तो भयो। अब काम गर्ने मान्छेहरू बस्ने रहेछ यतातिरै। यहीँ चाहिँ प्राविधिकहरू बस्ने होला, त्यही पाइपहरू गरेको रहेछ। एकदम सामानहरू चाहिँ हाइड्रोको। ओ नमस्कार सर, के बनाउँदै हुनुहुन्छ सर?
पलङ बनाउँदैछ।
पलङ हो सर। यता बाटो कहाँबाट छिर्नु सर? यता तलतिर हो? ए प्राविधिकहरू बस्ने रहेछ यो चाहिँ, एकदम राम्रो अपरेटरहरू, स्क्राप बेटर। यो ठाउँ चाहिँ टेम्के मयुङ हाम्रो गाउँपालिकाको एकमै पर्छ के अरे यो, सायद एक कति हो यो त थाहा भएन, हाम्रै पालिका चाहिँ हो। यो चाहिँ पानीको भल कटाउनेको लागि हो सर।
यो यसमा पानी हाल्ने।
पानी ए भल पानी हो कि यो प्योर पानी पनि जान्छ खोलाको? के छ तपाईँहरू ठिकै हुनुहुन्छ?
हजुर।
हजुर, घर कता भयो तपाईँहरूको? ए दावा है? ए अँ चिने जस्तो लाग्यो। कता लानुभएको ट्र्याक्टर चाहिँ? ए हजुर, हाइड्रोको काम चाहिँ धमाधम भइरहेको छ यतातिर चाहिँ दर्शकबिनहरू। अहिले अब म सेती बगर पुग्न लागेँ। यहाँबाट लगभग 10-15 मिनट जस्तो लाग्छ सेती बगर पुग्नलाई। यहाँ त कस्तो दामी गरी देखेको यो फलामको ढङ्ग, पानी सप्लाई गर्ने पाइप, यो यसलाई चाहिँ के भन्छ होम पाइप, होम पाइप यही औद्योगिक क्षेत्र जस्तो लाग्दो गरी कस्तो राम्रो। यहाँ चाहिँ छाँगा फेरि सारा बग्दैछ त। तल पनि रहेछ, तल्लै रहेछ त। ठ्याक्कै सेती बगरमा आइपुग्यो। यो चाहिँ सेती बगर है दर्शकबिनहरू। सेती बगरको ब्रिज टेम्के मयुङ गाउँपालिकाबाट यता मासतिर बिलपार जाने। यहाँ चाहिँ अब भोजपुर जाने यता हो। अब यहाँ चाहिँ अटो गाडीहरू के भन्छ त्यहाँबाट चढेर जान्छु म चाहिँ। हो सर नमस्कार। अटो के छ हालखबर अटोको? यहाँ माथि डिलबाट यता आउँछ होला भनेको आएन, माथि डिलमा चढाउनु पऱ्यो अनि बुझ्नु पऱ्यो। एउटा अटो चाहिँ देखिँदैछ, के छ जानुहुन्छ यसलाई प्याक छ कि कसो छ? ओहो सर नमस्कार सर, के छ सर प्याक छ कि कस्तो छ सर? के छ खुल्लै छ कि प्याक छ? नमस्कार सन्चै चाहिँ ए के छ सर खुल्ला हो? जान मिल्छ? ल जाउँ है त सर, म पनि कहाँ भोजपुर जानुहुन्छ नि होइन? ल ठिक छ।
भन्नाले यता
एकजना मात्रै। सेती बगरमा अब चाहिँ अटो चढियो। यहाँ मजाले बस्नुहोस् न, बस्नुहोस् न।
लु यो एउटा राखौँ भाइ।
बुनेली चाहिँ
भोजपुरै हिँड्नु भएको तपाईँ नि?
अझ नाना भबिन चाहिँ खाने होला हामी।
हामी
ए एउटा दिङ यहाँ बदली चाहिँ माटो भबिनलाई ल।
आउँछ होला।
समस्या केही पऱ्यो भने फेरि कल गरौँला नि सर है।
अब फिर्ता पो दिनु पर्यो त दाइ, मैले त होइन, फिर्ता पो दिनु पर्यो त।
हजुर फिर्ता छैन त, फिर्ता त फेरि 50 रुपिस त।
हजुर, कता राम्रो निकाल्नु पऱ्यो नि त।
हजुर फिर्ता छैन सर,
कति हो?
250।
250 मात्र रहेछ है, त्यति मात्र छ। हो यसो भने आमा सर कता हुनुहुन्थ्यो तपाईँ चाहिँ? त बाहिर हो?
होइन, म घरतिरै हो अहिले। 2 वर्ष थिएँ पहिला चाहिँ बाहिर थिएँ म।
अनि पहिला त बाहिर कुन ठाउँमा हुनुहुन्थ्यो?
म कतारतिर थिएँ पहिला।
कतारतिर?
हजुर
ए ठिक गर्नुभयो, कतारबाट आउनुभयो। अहिले नत्र त पुरा भीषण युद्ध चल्दैछ होइन?
हजुर। अहिले चाहिँ यस आएर राम्रै भएछ।
बुवाले बुहारी मात्रै हुनुहुन्छ, छोरो पनि उता भन्ने हुन्छ।
अँ।
खै दाजु कता जानुहुने अब?
दाजु खै कता जानुहुने दाजु? तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ? पोखरा लाइन? ए अहिले चाहिँ हामी भोजपुरको ठ्याक्कै पुरानो बस पार्कमा आइपुग्यो। ल है दर्शकवृन्दहरू, नमस्कार भन्जी। हटिया बजार यो चाहिँ ल नमस्कार बहिनी, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए हजुर हजुर आइपुग्यो,
बाबा हामी त गोटी खेल्दैछु।
आइपुग्यो नि हौ। मस्तिर जानुपर्ने छ
त्यहाँ राख त्यो ढुङ्गा।
के खेलेको?
गोटी खेलेको।
गोटी खेलेको?
हजुर।
केमा
भएन भएन भएन, अब म खेल्छु।
अटोमा आएको नि लिन्चिनबाट।
ए कस्तो पट्टा खै यहाँ राख। दुईटा मैले जितेको, दुईटा, चारवटा।
मसिनो यो चाहिँ 180 सेतो चाहिँ। एकछिन मास्तिर जाने होला।
ओइ ल ल ल।
हुँदैछ?
हुँदैछ।
यता यता सार्नु भने हल्लाउँछ होला, हल्लायो भने फेरि हुँदैन।
यसको त नहुनेछ, यसको त होइन यो त खोइ त
खोइ गोटी गोटी खै त के गरेको छैन गोटी वालबाट
चार्ज गरेको नि, यहाँ ब्याट्री पनि छैन चार्जमा। गाउँमा लाइन नभएर,
छैन।
मैले गरिदिएँ।
गाउँमा लाइन नभएर। ल म ल्याइदिन्छु, किनिदिन्छु, जाउँ।
म त घरमा बसेर दादाहरू बाटो गरेछु।
जाने हिँड्नुमा पनि सक्दैन उसले त, पानी त सन्चो पनि छैन।
चप्पल त उता लगाउनु।
ठुलो दुई पातीबाट। ल हामी चाहिँ माथि बजारतिर जाँदैछौँ।
यो लगाउ न, यो तिम्रो सानो जुत्तै झऱ्यो,
के हेरेको त्यस्तो, तल चोट लाग्छ।
मेरो जुत्ता झऱ्यो।
जुत्ता झऱ्यो।
यस्तो चाहिँ ल म खोज्छु, तपाईँ हिँड्दै गर्नु बाबा।
ल लडिन्छ,
ए
नै यो चाहिँ राख है।
ल जाउँ। खै भाउजूहरू त हुनुहुन्न छ,
यही जुत्ता फ्याँकिदिएको त।
पैसाहरू पठाइदिएको उताबाट चाहिँ एकदम राम्रो बनाइसकेको छु। यहाँ त नगरपालिकाको रङ रोगन लगाइसकेछ नि, रङ रोगन कार्यक्रम भइसकेछ है। होइन यहाँ पर चाहिँ छिटो हुन्छ। यहाँ चाहिँ सधैँ म यताबाट निकाल्छु कि, यहाँ चाहिँ छिटो हुन्छ। प्रायः पैसा निकाल्ने गर्छु। ब्याङ्कमा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकदम फ्री हुन्छ। सबैलाई पनि यहाँ आउनु अब पैसा निकाल्न चाहिँ सहज हुन्छ। अच्छा के छ
हजुर।
ठुलो सानो दुइटै होला नि त्यहाँ है।
बत्री दाजुको चाहिँ यता होइन, बत्री दाजु कति हो?
मम्मी
तिम्रो के किन्नुपर्ने छ कहाँ हो?
यो हो कि
मैले यहाँ किन्दा त्यो किन्छु नि।
बजार घुम्न आउनुभयो?
के किनी मागो नाम्बुङले?
नाम्बुङ
नाम्बुङ
तानेरै होला त मम्मीले।
कसले लगिदिनु पर्ने भयो मैले?
मन्जिता र उसलाई ल्याउन आउँछ होला नि।
को आउँछ?
1080 इन्टु 2 बराबर
के किनी मागेको नाम्बुङले?
किले हो? किले रहेछ।
के हो यो?
क्ले
क्ले के गर्नुलाई हो? नाम्बुङ केले पछि केले केले हजुर नाति हस् हुन्छ नाति नि।
दाजुहरू बिस्तारो है, हामी
होइन केलेहरू साथीहरूलाई के गर्नु? कान्छा चाहिँ के मागेको यस्तो? यो दिनु अरे सर, के हो यो? यो केले दिनुहोस् न।
100 रुपियाँ भन्छ।
किन्डर अरे, किन्डर जो।
किन्डर जोय किन्डर जोय भन्छ।
मलाई डर पो लाग्यो, के देखाउनु भयो नि?
हजुर यो भ्लग गर्दै आएको सर।
हो भलक हो
हजुर भ्लग सर मेरो। अरू के छ अब लानुपर्ने? त्यो प्याम्पस अनि अरू
अरू त्यो दुईजनाको
दुईजनालाई
चाहिँ गाउँ पठाउने हो, पठाउने
ए पठाउने।
अझै बाँकी नै छ बोक्नु।
के के छ अरू चाहिँ?
एउटा जिनाको खरेउटो छ अनि छ नि अझै जिना उयो
यहाँ पाउँदैन, त्यहीँ पाउँछ त खरेटो। के छ खाने हो?
खानेकुरा नि छ, खेल्ने चिज छ नि।
यहाँ त नखाउँ खानेकुरा त, भरे खाउँ नगर्नु। के खाने?
दुईटा
जानु त गरे भाइ चाहिँ यस्तो त खानु हुँदैन त कान्छा त।
यहाँ छ यहाँ
के छ?
ए रोड सेभिङ गरेर 100 रुपिस त भनेको त खानै पर्ने रे।
त्यो चाहिँ के हौ? नखाने कुरा चाहिँ धेर छ हौ पसिने।
कहाँबाट पसिनै सरी भएछ।
दुईटा छ। स्टिकर बाबा, स्टिकर।
कस्तो चाहिँ राम्रो हुन्छ यस्तो।
उसको छोराको छोरी
यो लगाउनु पर्यो। यो चाहिँ जिनाको लागि हो खरेउटो चाहिँ। ए
30को हुन्छ
कि 20को कि के अरे 30को त्यस्तो मात्रै छ नानी।
यस्तो पर्ने हजुर।
30कै लग्दा हुन्छ होला त्यसो भए।
पैसा औरिया लोरेन्सले, औरिया लोरेन्स मेरो चाहिँ किन्नु पऱ्यो हजुरआमालाई।
तपाईँको साइनो चाहिँ
यो चाहिँ होइन पछि हो 300। ज्यामिति बक्स हजुर एउटा दिनुहोस् न, ज्यामिति बक्स पनि।
छ,
उसलाई हो नि त्यहाँ के अरे दर्पणलाई। यति ज्यामिति बक्स अनि कापी त्यति नै हो।
त्यति नै हो।
हजुर हजुर, म कति भने जम्मा?
हजुर त्यो 12 तिया 36 360।
हजुर
360।
यहाँ सिग्नेचर गर्न आउनु त।
हस् हुन्छ।
ठ्याक्कै 500 पो भएछ बाबु।
500 ठ्याक्कै 500।
ठ्याक्कै भएछ।
40-45 हजार रुपियाँ
मम्मी हेर्नु स्टिकर।
खोइ
ऐसा।
तर
Thank you, धन्यवाद हजुरआमा तपाईँलाई धेरै धेरै।
आउँदै गर्नु होला।
हस् आउँछु नि हजुरआमा, आउँछु। हस् thank you. अनि ल जाउँ होला हामी पनि। यो यतै हो, दिए गर्नुहोस् न। के किन्ने अरे मम्मीले?
खरेउटो
खरेटो इसारा कान्छा ओइ कान्ति इसारा कान्छा खरेउटो किनेको? खोइ खरेउटो? ओ नमस्कार दाजु। नमस्कार।
नमस्ते हजुर, नमस्ते नमस्ते। आराम हुनुहुन्छ?
आरामै दाजु, एकदमै आराम कुशल सर। कुन चाहिँ खरेउटो खोइ? यो राम्रो हुन्छ र?
उतै
होइन यो त उतै पाउँ, उतिरकै बनाउँदा हुन्छ त।
यो नरिवलको पत्ताको हो नि त।
झाप्राको पाउँछ नि त, हामी त लेखमा त छ त्यो मालिङ्गाको।
ए अँ
त्यो झाप्पै।
लागा
के छ अरू किन्नुपर्ने?
650 यो पाँचवटा अक्षर भएको चाहिँ 650।
परुवा चाहिँ भोजपुरे परुवा, यो चाहिँ
कुरा गर्नुभयो
यो चारवटा अक्षर भएको होइन, पाँचवटा अक्षर भएको
भोजपुरको टक्सरे परुवा। कति हजार पर्छ एउटालाई त्यो त?
यो 28-30 हजार।
28-30 हजार नि?
450।
30,000 जति पर्ने चाहिँ किनिसकियो त।
अब यता त सक्यो।
के किन्नु छ अब? ल जाउँ है, ल रात पर्छ अहिले। ल बोकौँ न यिनीहरू के के हो। कता फर्किनु अब?
चप्पल जुत्ता किनिहालेको होइन?
यहाँ पाउँदैन?
मेरो चप्पल
कता?
जाउँ जुत्ताहरू किन्नु।
मेरो लागि चप्पल, मेरो लागि।
यहाँ पाउँदैन, यहाँ रहेछ हौ। चप्पलहरू चाहिँ यता पाउँछ होला है, सानो सानो नानीहरूको। यो सानो बच्चाहरूको यस्तो सजीव जुत्ता पाउँछ हजुर। एक कुरेत जतिको, एक भित्ता र 2 इन्च जतिको देखिएन त्यहाँ त।
छैन त खै।
एक बिता 2 इन्च जतिको।
हजुर, सानो बच्चाको लागि खै पठाइ मागेको थियो।
कति वर्ष चाहिँ कतिको त भन्नु?
यो त अलिक ठुलो हुन्छ कि, एकजना सानो भाइको ल्याइदिनु है भन्दै थियो मलाई।
यो एक बिता 2 इन्च त यिनीहरू नै हो।
आट्टको यही नै ठिक रहेछ हौ लु, हो कि?
यिनीहरू नै हो।
अँ ल यही नै भन्दैछ हौ साथीले।
त्यही हो।
अलिकति ठुलो छ योभन्दा, एक नम्बर त 2को
होइन, तन्किन्छ तन्किन्छ।
ठुलो हुन्छ नि, खुट्टा सानै होला,
योभन्दा ठुलो नलाने,
यो ठिक हुन्छ होला है। कति नि यसको प्राइस चाहिँ?
मान्छे सानै छ नि त। 220।
220 हो। पैसा पनि दिइपठाएको थियो। 220,
200मा लानु न ल।
200मै। हस् हुन्छ, धन्यवाद तपाईँलाई। 200।
अरू केही चाहिन्छ भने
अरू यति नै पठाइ मागेको, अरू त छैन। कापीहरू थियो, लाँदैछु, पछि आउँछु नि तपाईँकोमा। ए चप्पल तिमीलाई ए किनिदेऊ न त कान्छा, के कुन किन्ने कान्छा चप्पल?
तिमीलाई पनि यही किनौँ?
हेर न
लु सानो
कस्तो लाने भन त?
कस्तो खालको लाने भन न।
अलिक खप्ने खालको चाहिँ।
यस्तो खालकोहरू त कान्छालाई अलिक राम्रो खालको दिउँ न त। अँ त्यस्तो हो, यस्तो राम्रो छ नि यो चाहिँ ठिक छ लु।
जुत्ता होइन चप्पल। खुट्टा र ठुलो हुन्छ कि है?
यो अलिक ठुलो हुन्छ कि, लगाउ त खोलेर सुच।
ठुलो हुन्छ यो, हेर्दै के हो नि त।
खोलौँ न जुत्ता सुच।
जुत्ता खोल, जुत्ता खोल।
जुत्ता त खुट्टा त
जुत्ता ठुलै छ, खुट्टा खुट्टा छ
ठुलै छ।
अलिक ठुलै भएर रहेछ योभन्दा। अँ यो नम्बर हेरौँ है त कति छ, 2को हो, 2.5तिरको।
कति नम्बर दुईको भनेपछि यो पनि दुईको।
त्यो 2को, यो 3को, यो 3को रहेछ, यो 2को
त्यो दुईको तिनको हो,
ठुलो कि सानो भएको?
ठुलो ठुलो भएको, यो चाहिँ ठिक हुने रहेछ।
ठुलो भयो।
दुईको चाहिँ कन्फर्म
तन्किन्छ त पनि।
यो पनि रहेछ हौ, अलिकति सानो हेर्नुहोस् त छ भने है, अलिकति सानो।
तन्किँदैन। एक पछाडि योभन्दा सानो छैन, एकको छैन, यही हुन्छ होला।
हजुर एकको हुन्छ त्यही नै।
यही
पैसा छ? खै म दिन्छु यहाँ,
पैसा त 420 400 दिनु ल।
420 छैन मसँग।
खोइ समाउ त।
कान्छा लिनुहोस् हजुरको चप्पल।
420,
400 दिनु न।
400 दिनु चाहिन्छ छ होला।
हस्। यता पनि आउनुभयो हुनुहुन्छ। आज तपाईँ एक्लै हो?
ल फाटो।
हुन्छ, केही हुँदैन।
हात्तीको चप्पल फाटो कि प्लास्टिक फाटो कान्छा?
प्लास्टिक।
हुन्छ होला, त्यहाँ त झुन्डै बोकेर प्लास्टिक पर्दैन होला। लु जाउँ है,
हाल्नु।
ह्याङ्कीहरू चाहिँदैन।
चाहिँदैन।
मेरो त
लु जाउँ, यति नै होइन, ढिलो हुन्छ।
यस्तो चेन लाग्छ हौ चेन।
केले माग्छ हेर्नु उनीहरूले चाहिँ।
बाबा यहाँ हेर्नु न बाबा, चेन छ यसको, यसको चेन छ यहाँ
खोइ हुन्छ ल।
खोलिदिन्छ बन्द हुन्छ।
50 होइन, यो त 80 रुपियाँ भने।
आज चेप्टेर गाडीमा
धेरै प्याक थियो होला,
मान्छे धेरै
काखमा राखेन।
काखमै त राखेको थिएँ।
म अहिले पनि एकजना नानीले काखमा राखेर लिएको डाइपर यसो खुट्टा दिएको होइन ल।
यो बाबाहरू त किन्दै छैन। दुईटा मात्रै यो चाहिँ कस्तो तान्ने
हिँड
यति मात्रै हो क्या?
हिँड त फोन भएको
ल माथि आऊ है।
जुवानीको सब जिरा।
यो सबै के हेरेको छ यो सामानहरू त।
सानो यस्तो स्टिकर हाल्नुपर्छ नि, सानो हुन्छ छैन होइन? मेरो छ नि।
आउँ त्यो राख्नु त्यहाँ होइन, कार्टुनतिर कता राख्ने? आउँ खेलाउनु फेरि आउँ किन्ने माग्नु हुँदैन, त्यो राख्ने।
केमा राख्नु? के फुटेको छ?
खाँदैपछि आगो अलिक बढाउनु।
यत्रै हो के, यत्रै हो।
को पनि कसले दियो नि?
दियो कसको आफैले पठाइदिएको होइन, सनमको चियाको। तिनीहरूको ग्यास राखेर
यसो गएछ भन्दा कसरी छ यो प्लेट? त्यो त कुहिएको हुन्छ त।
कोही मसिनो छ त्यो हाम्रोमा।
कता गएको छ जितन चाहिँ?
हो।
ल हेर्नुमा हात धुनु लु सानो।
है छिटो। सानो हात धो, हात धो। ऊ त्यो गिलो नै छ, पानी पनि अलिकति थापिलो है।
पानी आएको छ?
त्यही हेर।
पानी आएको छैन। ठुलो।
अघि किन जानु नानीको मासतिर चाहिँ?
म टोइलेट गएको थिएँ नि त। मलाई चाहिँ नघोलिकन हाल्नु पर्छ नि।
ए भोलि बिर्सेछु मैले।
कस्तो नबोल्नु
त्यत्तिकै।
त्यो अनि
नघोलिकन अनि त्यसलाई होइन नघोलिकन हाल्यो अनि फेरि गरेपछि पल्टायो अनि त्यसको गानी हुन्छ नि।
तिमी त्यो मन नै पर्दैन। एकचोटि काँचो थियो, तिमीले खाएनौ। लुकाइदिने।
दाल खाऊ।
म तिनीहरूलाई हालिदिनु भएको हुन्छ।
ए
अनि त
किन
अचिनेको जस्तै।
तिमीलाई त बिर्सिन्छ अस्ति नै जस्तो।
मैले त
भोक लाग्यो ठिकै।
मम्मी पानी दिनुहोस् न। कति दिन पछाडि यो कालो दाल खाइयो नि, नभए मुसुरी दाल, बोडीको दाल। जनिस
यो त आँखा नै भइसकेको छ।
होइन, हेल्प गर्न चाहिँ स्न्याक ब्रोदर आएको रहेछ।
निसँग चाहिँ के मम्मी बाबा के भएको?
तिमीले किनिदिएको छैन त।
हजुर।
तिमीले
मामा, त्यसो परालमा उम्रिने च्याउ हुन्छ नि, त्यस्तो च्याउ हामीले अस्ति खाएको नि।
चिसो पानी खाएको खानु त।
मेरो त।
खानु नानी।
आज सुकिगएछ।
गेट कता केही कता थाहा छैन, म कोदालो खन्दिनँ पनि।